सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले एसिसी U16 पुरुष इस्ट जोन कपको उपाधि जितेको छ। नेपाली टोलीले लगातार दोस्रो पटक उक्त उपाधि हात पारेको हो। अघिल्लो संस्करणमा पनि नेपालले मलेसियालाई हराउँदै यो उपाधि जितेको थियो। शनिबार बिहान भएको फाइनल खेलमा सिङ्गापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा भेट्टाएको हो। नेपालका लागि जय थापा 24 र अभय यादव 10 रनमा अभिजित रहे। नवौं विकेटका लागि जय र अभयले 25 रनको साझेदारी गर्दै नेपाललाई जिताएका हुन्। विकेट किपर शिवांश बजगाईले 20 रन बनाए भने शुभम खनालले 18 रन थपे। प्रसिद्ध जैसीले 17 तथा परिमार्जन यादवले 13 रन बनाए। त्यस्तै रौनक श्रीवास्तव 0 र सुगम बुढाथोकी 1 रनमा आउट भए। छैटौं ओभरमा शिवांश र रौनकलाई गुमाएपछि नेपाली युवा टोलीलाई दबाब परेको थियो। 25औं ओभरमा विपिन प्रसाद शर्मा र सचिन भट्ट आउट भएपछि नेपाली युवा टोलीलाई थप दबाब सिर्जना भएको थियो। त्यसअघि मलेसियाको बाङ्गी स्थित वाइएसडी युकेएम ओभलमा टस जितेर ब्याटिङ गरेको सिङ्गापुर 40.5 ओभरमा 113 रन बनाउँदा अल आउट भएको थियो। सिङ्गापुरलाई सस्तैमा रोक्न नेपालका अभय यादव र सुशील बहादुर रावलले समान 3-3 विकेट लिए। विपिन प्रसाद शर्माले 10 ओभरमा 3 मेडन राख्दै 14 रन खर्चेर 1 विकेट आफ्नो नाममा गरे। अभयले 10 ओभरमा 2 मेडन राख्दै 34 रन खर्चिए। शुभम खनालले 2 विकेट झारे। सिङ्गापुरका लागि रोहन अरुणले बनाएको 23 रन नै सर्वाधिक रह्यो। उनले 84 बलमा 2 चौका प्रहार गरे। कप्तान रियान नायक 15 रन बनाउँदै क्याच आउट भए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले यस प्रतियोगितामा अपराजित रहँदै उपाधि हात पारेको हो।